नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा स्वागत छ र म बीपी रेग्मी र आज मैले एमबीएस फर्स्ट सेमेस्टरको इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु प्रोबेबिलिटी युनिटको। सो प्रोबेबिलिटीको एकदमै इम्पोर्टेन्ट क्वेसनहरू मैले तपाईहरुमा आज लिएर आएको छु यो एमबीएस फर्स्ट सेमेस्टरको। र यो ब्याचलरको सिरिज पछि अब मैले यहाँ एमबीएस फर्स्ट सेमेस्टरको भिडियोहरू बनाउन लागिरहेको छु र ब्याचलरको भिडियोहरू पनि आउनेछन् प्लस इङ्ग्लिसको भिडियोहरू पनि आउनेछन्। कृपया सब्सक्राइब गर्नुहोला। र आज मैले तीनवटा इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु प्रोबेबिलिटीको र तीमध्ये पहिलो यो क्वेसन यस प्रकार छ। In a group of equal number of man and women, 20% of man and 30% of women are unemployed. What is the probability that a person selected at random is employed? क्वेसनले के भनेको छ भने in a group of equal number of man and women भनेपछि एउटा समूहमा म्यान र वुमेन बराबर छन्। अब कति छन् भनेर भनेको छैन, तर म्यान र वुमेन बराबर छ भनेर भनेको छ। ओके, जसमा चाहिँ 20% अफ म्यान हैन र 30% अफ वुमेन चाहिँ के छन् त भन्दाखेरि अनइम्प्लोइड अर्थात् बेरोजगार छन् भने what is the probability a person selected at random is employed भनेपछि अब हामीले कुनै एकजना पर्सन सिलेक्ट गर्दाखेरि त्यो रोजगार हुन सक्ने प्रोबेबिलिटी कति भनेर सोधेको छ। ओके, सो यहाँ इक्वल नम्बर अफ म्यान र वुमेन भनेको छ हैन, कति हो भनेर भनेको छैन। सो मानौ म्यान पनि 100 छन् र वुमेन पनि 100 छन् हैन, 100 मान्दाखेरि हामीलाई सजिलो हुन्छ। So let the number of man is equal to number of women is equal to 100। र यहाँ अब हामी एउटा टेबल बनाऊँ जसमा चाहिँ इम्प्लोइड र अनइम्प्लोइड र टोटल गरेर एउटा टेबल छ, यहाँ हेर्नु होला। यहाँ राम्रोसँग हेर्नुहोस् है, 20% of men are unemployed. So यहाँ चाहिँ हामीले के गरौँ भने इम्प्लोइड र अनइम्प्लोइड र यहाँ म्यान र वुमेन बनायौँ। Okay, 20% of men are unemployed भनेपछि 20, अब 100 हो भने 100को 20% त 20 नै हुन्छ के अरे, भनेपछि 100मा 20 जना चाहिँ के रहेछन् म्यानहरू अनइम्प्लोइड रहेछन्। सो 20 जना अनइम्प्लोइड छन् भने 80 जना इम्प्लोइड रहेछन् भन्ने कुरा थाहा भयो हैन, 80 इम्प्लोइड। त्यसै गरी 30% of women are unemployed, अब 100को 30% भनेको 30 हुन्छ भनेपछि वुमेन कतिजना रहेछन्, 30 जना रहेछन् अनइम्प्लोइड। अब 100मा 30 अनइम्प्लोइड छन् भने अरू बाँकी इम्प्लोइड छन्, it means 70 जना के रहेछन् तपाईँको इम्प्लोइड रहेछन् वुमेनहरू। सो यसरी टोटल गर्दाखेरि 80 र 70 गर्दाखेरि इम्प्लोइड टोटल इम्प्लोइड भनेको 150, टोटल अनइम्प्लोइड भनेको 50। अब टोटल म्यान त यहाँ 100 भइहाल्यो, टोटल वुमेन पनि 100 भइहाल्यो, भनेपछि टोटलजना कति रहेछन्, 200 जना रहेछन्। ओके, जहाँ चाहिँ 150 जना इम्प्लोइड रहेछन् र 50 जना के रहेछन् त भन्दाखेरि अनइम्प्लोइड रहेछन्। र हामीलाई यहाँ सोधेको छ what is the probability of person selected at random is employed. अब पर्सन भनेपछि त म्यान वुमेन दुइटै हो हैन। सो यहाँ इम्प्लोइडमा चाहिँ कतिजना देखिएका छन् टोटल 150 जना हैन, 80 जना म्यान र 70 जना वुमेन इम्प्लोइड गरेर टोटल कतिजना देखिएका छन् 150 जना र टोटल देखिएको छ 200 जना। सो त्यसैले यसको एन्सर हुन्छ 150/200 है, किनभने यहाँ हेर्नुहोस् exhaustive cases n is equal to 200 हैन, 100 जना महिला 100 जना पुरुष गरेर 200 जना भइहाल्यो। अनि number of favourable cases for employed, इम्प्लोइडको लागि फेभरेबल नम्बर अफ केसेस कति छन् त भन्दाखेरि 150, किनभने 150 चाहिँ के छन् इम्प्लोइड छन्। सो त्यही भएर the probability that a person selected at random is employed is equal to m by n हैन। यो हाम्रो प्रोबेबिलिटी हामीले सानै कक्षादेखि पढ्दै आएको हैन, favourable number of cases upon total number of cases भन्ने हो हैन। टोटल नम्बर अफ केसेसलाई एक्जिस्टिभ केसेस पनि भनिन्छ। सो 150 अपन 200 भनेको 3/4 आयो। अब यहाँ क्वेसनले what is the probability that a person selected at random is unemployed भनिदिएको भए कति हुन्थ्यो त एन्सर भन्दाखेरि 50/200 हुन्थ्यो हैन। अब यहाँ क्वेसनले what is the probability that a man selected at random is employed भनेको भए के हुन्थ्यो त भन्दाखेरि 80/200 हुन्थ्यो हैन। म्यान उसले भनिदिएको भए पर्सन भन्यो, त्यही भएर अब त्यो त टोटलमा हेर्न पर्यो है। सो यसरी चाहिँ यो गरिन्छ र हामीले यसरी चाहिँ क्वेसन नम्बर 1 गऱ्यौँ। अब हामी क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 यस प्रकार छ। A box contains 3 red and 2 white balls. 2 balls are drawn at random. Find the probability of selecting both red, both non-red, same color, different color, at least one red and at most one red भनेर यहाँ थुप्रै क्वेसनहरू यहाँ सोधेको छ। सो यहाँ क्वेसनले के भनेको छ भने अब म पहिला एक नम्बरमा जानेछु है। तीनटा रेड बल छन् अनि दुईटा व्हाइट बल छन्, दुईटा बल झिकिएको छ हैन, दुईटा बल Two balls are drawn at random भनेको छ। सो दुईवटा बल हामीले झिकेको छ। सो त्यो दुईवटा बल झिक्दाखेरि दुवै रेड पर्ने सम्भाव्यता कति भनेर क्वेसन नम्बर 1 मा सोधेको छ। ओके, सो यसलाई चाहिँ हामीले कम्बिनेसनको फर्मुलाबाट गर्नुपर्ने हुन्छ। ओके, सो यहाँ हेर्नुहोस्, यहाँ नम्बर अफ टोटल बल्स हैन, नम्बर अफ बल्स तपाईँको 3 रेड बल र 2 व्हाइट बल गरेर 5वटा बल यहाँ भयो। ओके, र यहाँ total number of exhaustive cases, total number of exhaustive cases भनेको total number of possible cases n, किनभने हामीले एम बाई एन गर्ने हो के अरे हैन। यसको पोसिबल केसेस के भयो त भन्दाखेरि number of selection of 2 ball out of 5 ball, किनभने 5वटा बल मध्ये दुईटा बल निकाल्ने हो भनेपछि यसलाई हामीले कम्बिनेसनको फर्मुलाबाट गर्नुपर्ने हुन्छ। जहाँ चाहिँ कम्बिनेसनमा फर्मुला के हो त भन्दाखेरि CNR is equal to n factorial upon n minus r factorial r factorial, यो हो है। यहाँ हेर्न सक्नुहुन्छ CNR, जहाँ एनको भ्यालु चाहिँ 5 भयो र आर भनेको 5वटा बलमा दुईटा बल झिक्ने हो हैन। सो 5 C 5 2 भयो के, तपाईँ बुझ्नुहोस् के आर भनेको total number of object taken at a time पनि हो। र यो यसमा यो फर्मुला छ है, तपाईँको फर्मुलामा यहाँ लेखिदिन्छु। तपाईँको CNR भनेको तपाईँको के हो त भन्दाखेरि तपाईँको फर्मुला छ n factorial upon n minus r factorial into r factorial. So अब यो कतिखेर फर्मुला लगाउने भन्ने कुरा आउँछ हैन। सो यो त्यति बेला लगाइन्छ जति बेला हामीले कुनै पनि कुराहरू सिलेक्ट या चुज गर्ने कुराहरू भन्छौँ नि, त्यति बेला यो हामीले कम्बिनेसनको फर्मुला लगाइन्छ। ओके, र सो यसरी चाहिँ यो C52 भनेको अब n factorial upon n minus r factorial r factorial गरेर एनको ठाउँमा यहाँ कति छ त हेर्नुहोस् त, एनको ठाउँमा यहाँ 5 छ। So 5 factorial upon 5 minus 2 factorial हैन, एन माइनस are factorial, यहाँ आर भनेको 2 हो, यो 5 माइनस 2 फ्याक्टोरियल र 2 फ्याक्टोरियल। र 5 फ्याक्टोरियललाई हामीले कसरी लेख्न सकिन्छ त भन्दाखेरि 5 फ्याक्टोरियललाई हामीले 5 into 4 into 3 into 2 into 1 हैन, भनेको सुरु 5बाट हुन्छ अन्तिम गएर 1मा सकिने हो। तर अब 5 into 4 into 3 factorial पनि लेख्न पाइन्छ यसलाई। 5 into 4 into 3 factorial भनेको 3 इन्टु 2 इन्टु 1 भनेको 3 फ्याक्टोरियल हो है। तपाईँ बुझ्नुहोस्, जस्तै 2 फ्याक्टोरियल भएको भए 2 इन्टु 1 हैन, अब 3 फ्याक्टोरियललाई हामीले 3 इन्टु 2 फ्याक्टोरियल एक घटाइन्छ अनि त्यसपछि फ्याक्टोरियल लगाए पनि हुन्छ, नत्र 1सम्मै लैजान्छु भन्ने पनि हुन्छ है। सो 5 माइनस 2 फ्याक्टोरियल भनेको 3 फ्याक्टोरियल, 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1। सो यो 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल काट्यो, 5 4 20, 20 अपन 2 भनेको तपाईँको आयो 10। सो यसरी चाहिँ यो हाम्रो के भयो त भन्दाखेरि पोसिबल केसेस भयो, total number of possible cases. Okay, अब चाहिँ हाम्रो फेभरेबल नम्बर अफ केसेस के हो त भन्दाखेरि फेभरेबल नम्बर अफ केसेस भनेको यहाँ दुईवटा रेड बल निकाल्न भनेको छ, दुईवटा रेड, यहाँ टोटल रेड बल भनेको तिनवटा हो भनेपछि यसको फेभरेबल केसेस भनेपछि त्यो पर्टिकुलर त्यो बललाई हेर्नुपर्ने हुन्छ। ओके, पर्टिकुलर बल भनेपछि पर्टिकुलर भनेको कुन त भन्दाखेरि रेडको कुरा गरिरहेको छ। रेड कतिवटा छन्? तिनवटा। सो तिनवटाबाट दुईवटा निकाल्न पर्यो फेभरेबल नम्बर अफ केसेसमा। यहाँ हेर्नुहोस्, सो यो बोथ रेडको कुरा गरिरहेको छ। Number of favourable cases for 2 red balls भनेको यो एमले हामीले डिनोट गरिन्छ। Number of selection of two red ball out of 3, यो भनेको के हो त भन्दाखेरि C32। Okay, C32 हुन्छ। C332 भनेपछि 3 factorial upon 3 minus 2 factorial 2 factorial. So 3 फ्याक्टोरियललाई अघि नै मैले भनिसकेँ, 3 फ्याक्टोरियललाई हामीले 3 इन्टु 2 फ्याक्टोरियल लेख्न पाइन्छ। 3 माइनस 2 फ्याक्टोरियल भनेको 1 फ्याक्टोरियल, 2 फ्याक्टोरियल भनेको अब 2 फ्याक्टोरियल नै लेखियो, 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल काट्यो, 1 फ्याक्टोरियल भनेको 1 हुन्छ र 0 फ्याक्टोरियल भनेको पनि 1 नै हुन्छ है, ध्यान दिनु होला। र यसरी चाहिँ यो कति आयो भन्दाखेरि 3 आयो। ओके, सो बोथ रेड भनेपछि कति आयो त एन्सर यसको 3। अब सो यसरी चाहिँ हाम्रो फर्स्ट नम्बरको एन्सर के भयो त भन्दाखेरि probability of getting both red ball भनेको एम बाई एन हो। एम भनेको कति छ त? एम भनेको यहाँ चाहिँ एम भनेको 3 छ र एन भनेको 10 आयो। सो 3/10 यसको डाइरेक्टमा एन्सर आयो। नत्र तपाईँहरू डाइरेक्ट लेख्न पनि सक्नुहुन्थ्यो, probability of getting both red ball is equal to तपाईँको 3C2 upon 5C2 है, या C32 upon C52 भनेर लेख्न पनि सक्नुहुन्थ्यो। ओके, अब हामी सेकेन्ड नम्बरमा जाउँ। सेकेन्डमा भनेको छ both non red, that is both white भनेको नन रेड भनेको दुइटै रातो नपर्ने भनेपछि दुइटै सेतो पर्ने भनेर बुझ्नुपर्ने हुन्छ। बोथ नन रेड भनेपछि दुइटै व्हाइट भनेर बुझ्नुपर्छ। र अघि हामीले जसरी बोथ रेडमा गरेको थियौँ त्यसै गरी हामीले अब बोथ व्हाइटमा गर्ने हो, तर व्हाइट बल चाहिँ दुईवटा छन्, अघि रेड चाहिँ तिनवटा थिए होइन। अब यसमा total number of exhaustive cases n भनेको सेम टु सेम यही नै हुन्छ है, किनभने पाँच टोटलमा त पाँचवटामा दुइटै झिक्ने हो, तर पर्टिकुलरली हेर्ने हो भने हामीले दुईवटा व्हाइट बलमध्ये दुइटै झिक्ने हो, ओके, पर्टिकुलरली फेभरेबल केसेसमा। सो अब हामी त्यही लेख्छौँ, number of favourable cases for non red ball. M भनेको के हो त भन्दाखेरि number of selection of two white ball out of two white ball भनेको C22। C22 भनेपछि यो फर्मुला अब हामीले सिएनआरको फर्मुला लगाउने, n factorial upon n minus r factorial r factorial. So 2 factorial upon 2 minus 2 factorial 2 factorial, 2 factorial 2 factorial काटियो। सो 2 factorial 2 factorial काटेपछि माथि 1 upon 0 factorial, 0 factorial भनेको पनि मैले अघि नै भनेको थिएँ त्यो 1 हो। सो 1 अपन 1 भनेको 1 आयो। र अब एम बाई एन गर्न पऱ्यो होइन, hence the probability of getting both non red ball भनेको पनि एम बाई एन हो, र एम भनेको यसको 1 हुन्छ र एन भनेको यसको 10 हुन्छ। Hence probability of getting both non red ball भनेको एम बाई एन भनेको 1 बाई 10, 1 बाई 10 भनेको तपाईँको 0.1। सो यसरी चाहिँ यो हाम्रो एन्सर भयो। ओके, सो यसरी चाहिँ हाम्रो सेकेन्ड नम्बरको पनि एन्सर आयो। अब थर्डमा छ हाम्रो सेम कलर भनेको छ। अब हामीलाई सेम कलर भनेको छ, सेम भन्ने बित्तिकै अब दुईवटा बल निकाल्ने होइन, अब दुइटै रातो हुन नि सक्छ, अब दुइटै सेतो हुन नि सक्छ। So probability of both red or both white, okay, probability of both red or both white भनेपछि अब अर भनेपछि अब यहाँ त प्लस गर्ने हो भनेर तपाईँ बुझ्नुपर्ने हुन्छ है। अर भन्यो भने प्लस गर्नुहोस् र एन्ड भन्यो भने इन्टु गर्नु होला। So probability of both red plus probability of both white. अब प्रोभाबिलिटी अफ बोथ रेड भनेको अब हामीले निकालिसकेका छौँ, त्यो बोथ रेड कति निकालेका थियौँ भन्दाखेरि प्रोभाबिलिटी अफ बोथ रेड भनेको हाम्रो 3/10 निकालेका थियौँ र प्रोभाबिलिटी अफ बोथ रेड भनेको हाम्रो 3/10 अर्थात् 0.3 निकालेका थियौँ भने र प्रोभाबिलिटी अफ बोथ व्हाइट भनेकै probability of both non red ball हो होइन। सो त्यो चाहिँ हाम्रो 0.1 आएको थियो। सो 0.3 प्लस 0.1 भनेको तपाईँको आयो 0.4। सो यसरी चाहिँ हामीले थर्ड नम्बर पनि गरियो। र फोर्थ नम्बरमा हामीलाई सोधेको छ probability of getting different colour. अब डिफ्रेन्ट कलर भनेपछि अब दुईवटा बल जुन झिक्ने हो नि त्यो रातो र सेतो हुनु पर्यो के होइन, रातो रातो हुन पनि भएन, सेतो सेतो हुन पनि भएन। र number of different cases for different colour भनेको M is equal to number of selection of one red ball from three red balls and number of selection of one white ball from two white balls is equal to, अब हामीले के गरिन्छ त भन्दाखेरि अब हामीले एउटा रातो निकाल्ने एउटा सेतो निकाल्ने हो भनेपछि तिनवटाबाट एउटा निकाल्ने हो र दुईवटाबाट पनि एउटा निकाल्ने हो। र C31 into C21 भनेपछि C31 तपाईँले अब त्यही फर्मुला लगाउनुहोस् होइन, C31 3 factorial upon 3 minus 1 factorial 1 factorial गर्नुहोस्। यो क्यालकुलेटरबाट पनि डाइरेक्ट गर्न मिल्छ है। C31 भनेको तपाईँको 3 आउँछ र C21 भनेको तपाईँको 2 आउँछ र 3 2 जा भनेको 6 हुन्छ। र तपाईँको therefore probability of different colour भनेको probability of a red and a white हो र 6 बाई एन भनेको त 10 हुन्छ, 6 बाई 10 भनेको 0.6। यो यसरी पनि गरियो होइन। अर्को तरिका पनि छ, probability of same colour plus probability of different colour is equal to 1, त्यो फर्मुला पनि छ है, त्यसबाट सजिलै आउँछ है। फेरि ध्यान दिनु होला, probability of same colour plus probability of different colour is equal to 1 गरेर तपाईँले त probability of different colour is equal to 1 minus 0.4 गरेर डाइरेक्ट 0.6 त्यसरी पनि निकाल्न सक्नुहुनेछ। ओके, अब 5 नम्बरमा हामीलाई सोधेको छ at least one red. At least one रेडमा एकचोटि एकदमै सजिलो छ, हामीले के गर्ने त एटलिस्ट वान रेडमा 1 minus probability of non red ball गर्ने। Okay, 1 minus probability of non red ball. यदि यहाँ probability of at least 2 भनेको भए हामीले यहाँ 1 minus probability of non red ball minus probability of one red ball गर्थ्यौँ है। तर यहाँ एटलिस्ट 1 भनेको छ, त्यही भएर हामीले 1 minus probability of non red ball गऱ्यौँ। ओके, र probability of non red ball भनेको तपाईँको अघि नै हामीले निकालिसकेका छौँ होइन, त्यो चाहिँ 0.1 ल्याएका थियौँ हामीले। सो 1 माइनस 0.1 भनेको 0.9 आयो। र त्यस्तै गरी 6 नम्बरमा सोधेको छ at most one red. At most one red भनेपछि एउटा रेड अनि 0 रेड। ओके, यसरी बुझ्नुहोस्, एटमोस्ट 1 भन्यो भने एउटा रेड अनि 0 रेड या नन रेड है। र एउटा रेड भनेकै तपाईँको के हो त भन्दाखेरि डिफ्रेन्ट हो, किनभने हामीले यहाँ त दुईवटा बल झिक्नु छ, एउटा रेड निकाल्यो भने एउटा त हामीले के गर्छौँ व्हाइटै निकाल्छौँ, भनेपछि यही डिफ्रेन्ट कलर जस्तै हुन्छ है। So probability of different colour plus probability of non red, non red हामीले अघि नै निकालिसकेका छौँ, डिफ्रेन्ट कलर पनि निकालिसकेका छौँ, 0.6 प्लस 0.1 गरेर आयो तपाईँको 0.7 है। र अब हामी चाहिँ क्वेसन नम्बर 3 मा जाउँ।
Question number 3 यस प्रकार छ, probability that an applicant will have master degree is 1/3 and the probability that he will not have work experience is 4/9. If the probability that he will have at least one characteristic is 3/5, what is the probability that he will have both characteristics भनेर भनेको छ। सो यहाँ जुन यो applicant will have master degree भनेको त्यो निवेदकसँग मास्टर डिग्री छ भने प्रोबेबिलिटी 1/3 भनेको छ। सो यसलाई हामीले applicant will have master degree, यसलाई यो इभेन्टलाई हामीले ए मानिदिउँ। Okay, let A is equal to event that applicant will have master degree अनि and the probability that he will not have work experience is 4/9 भनेको त्यो जुन प्रोबेबिलिटी छ त्यो मान्छेसँग वर्क एक्सपिरियन्स नहुने 4/9 छ भनेपछि हुने कति छ अब त्यो त अब हामीले निकालिहाल्छौँ होइन। तर हामीले इभेन्ट कसलाई मान्ने त भन्दाखेरि बी हामीले मानौँ, B is equal to event that applicant will have work experience, will have है, यहाँ माथि चाहिँ will not have भनेको छ तर हामीले मान्दाखेरि will have work experience मानेका छौँ। सो यो चाहिँ 4/9 तपाईँको पिबी कम्प्लिमेन्ट हुन्छ। ओके, यो हाम्रो probability that an applicant will have master degree भनेपछि यो इभेन्ट त ए मानेको छ भनेपछि पिए भनेको कति भयो 1/3 र पिबी कम्प्लिमेन्ट भनेको 4/9 भयो, 4/9। ओके, 4/9 भयो किनभने यहाँ will have work experience हामीले मानेका छौँ अनि माथि चाहिँ will not भनेको छ, त्यही भएर नट भन्ने बित्तिकै कम्प्लिमेन्ट दिनुपर्छ। पिबी कम्प्लिमेन्ट भनेको 4/9 र if the probability that he will have at least one characteristic, कुनै एक भनेपछि त कि त applicant will have master degree or applicant will have work experience भन्ने कुरा भयो होइन। सो त्यही भएर हामीले चाहिँ यसमा के गर्यौँ त भन्दाखेरि, सो त्यही भएर हामीले के गर्यौँ त भन्दाखेरि पी ओभर बी भनेको 3/5 हुन्छ है। एटलिस्ट वान भन्ने बित्तिकै त्यो त्यसै पनि युनियन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसमा हामीलाई फर्मुला थाहा हुनुपर्छ के त भन्दाखेरि पिए अर बी भनेको PA plus PB minus PA intersection B हो होइन। र पिए एन्ड बी भनेको कति हुन्छ त त्यही अनुसार PA plus PB minus PA or B. अब माइनस यता आउने यो ए पिए एन्ड बी उता जाने हो भने त एउटै कुरा भयो होइन। सो पिए एन्ड बी भनेको PA plus PB minus PA over B, यो फर्मुला हो है, यो पनि बुझ्नुहोस्। र पिबी भनेको 1 माइनस पिबी कम्प्लिमेन्ट हुन्छ र पिए भनेको तपाईँको 1/3 छ, पिबी भनेको 1 माइनस पिबी कम्प्लिमेन्ट होइन, पिबी कम्प्लिमेन्ट भनेको 4/9 माइनस पिए ओभर बी भनेपछि -3/5 र 1 माइनस 4/9 भनेको 9 माइनस 4 भनेपछि 5/9 भयो है। सो 1/3 plus 5/9 minus 3/5, 3 9 र 5को एलसिएम 45 भयो र 45लाई 3ले डिभाइड गर्दाखेरि 15 र 45लाई 9ले 5 डिभाइड गर्दाखेरि 5, 5 5 चाहिँ 25 र 45लाई 5ले डिभाइड गर्दाखेरि 9, 9 3 चाहिँ 27 भयो र 15 plus 25 minus 27 गर्दाखेरि 13 र 13 अपन 45 गरेर र यसरी चाहिँ मैले आज एमबिएस फर्स्ट सेमेस्टरको इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट चाहिँ तिनवटा क्वेसन लिएर आएँ र अरू पनि क्वेसनहरू मैले प्रोबेबिलिटीको लिएर आउनेछु र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.